एभ्रिवान, स्वागत छ हजुरहरूलाई मेरो भ्लगमा। साथीहरू, यता चाहिँ इमली छ। इमलीलाई चाहिँ मैले तातो पानीमा भिगाएर राख्दैछु है साथीहरू। आज चाहिँ हामी बनाउँदैछौँ मैदा र सुजीको पानीपुरी। हेर्न सक्नुहुनेछ, एउटा भाँडा चाहिँ मैले भरि नै सुजी लिएको छु, त्यसपछि हाफ चाहिँ मैदा राख्ने छु अनि हल्का हल्का पानी हालेर चाहिँ धेरै सफ्ट पनि होइन, धेरै हार्ड पनि होइन, नर्मल टाइपको चाहिँ डो बनाउँछु है साथीहरू। मैले पनि यसो युट्युबतिरै हेरेर ट्राई गरेको थिएँ है, अनि ठिक ठिकै बन्यो है साथीहरू। अनि हल्का सोडा भए चाहिँ ठिक हुन्थ्यो होला, मैले बेकिङ पाउडरै थियो, सो मैले बेकिङ पाउडरै हालेँ है साथीहरू। हजुरहरूले सोडा पनि हाल्न सक्नुहुनेछ। अनि यहाँ चाहिँ म डो बनाउन गइरहेको छु है साथीहरू। मैले पनि यसो ट्राई गर्दैछु, पर्फेक्ट त भएन, ठिक ठिकै भयो है साथीहरू। जे होस्, खट्टा मिठा पानी चाहिँ एकदमै यम्मी यम्मी बनेको थियो। पुरी चाहिँ मजाले फुल्लेन कि साथीहरू, जस्तो सोचेको थियो त्यस्तो चाहिँ भइदिएन कि पुरी चाहिँ। अनि चाहिँ यहाँ मैले पानी सानी हालेर मस्त मुसेर रेस्टमा राखिदिएको छु है साथीहरू। अनि जबसम्म यो रेस्टमा बस्छ तबसम्म चाहिँ हामी पानीपुरीको पानी पनि बनाउने छु। अनि यहाँ हेर्न सक्नुहुनेछ, रेस्टपछि चाहिँ यहाँ हाम्रो डो चाहिँ यस्तो छ। अनि त्यसपछि चाहिँ सानो सानो गोलो बनाएर बेल्न पनि सक्नुहुनेछ हजुरहरूले। एकैचोटि रोटी बनाएर सानो सानो पिसेसमा काट्न पनि सक्नुहुनेछ। जे सजिलो लाग्छ त्यही गर्नुहोला। मैले चाहिँ कुनै चाहिँ यत्तिकै बेलेर बनाएँ, कुनै चाहिँ फेरि यसो रोटी बनाएर अनि गोलो गोलो काटेर अनि फुलाएको थिएँ साथीहरू। साथीहरू, यहाँ चाहिँ मैले पुरी बेलिसकेको थिएँ अनि तातो तातो एकदम हट ओइलमा चाहिँ हाल्नुपर्छ है साथीहरू पुरी, अनि चाहिँ फुलिन्छ। अनि यसो डाडुले चाहिँ माथि पनि तेल हालिदिनुपर्छ। अनि पुरी चाहिँ बेलिसकेर हल्का रेस्टमा राख्दा बेलिसकेपछि पनि राम्रो हुने रहेछ है साथीहरू। मैले पनि यसो एक्सपेरिमेन्ट गरेको हो, त्यही चाहिँ सेयर गर्दैछु। मैले नि पर्फेक्ट बनाउन चाहिँ जानेको छैन है साथीहरू। अनि हेर्न सक्नुहुनेछ, राम्रोसँग चाहिँ फुलेको थिएन है साथीहरू हाम्रो पुरी। अलि गुब्बारेदार, अलि ठुलो ठुलो चाहिँ भएको थिएन, रेडिमेड जस्तो चाहिँ राम्रो फुलेको थिएन है साथीहरू। तर पानी चाहिँ एकदमै टेस्टी भएको थियो। पुरी पनि अब फ्रेस भएको भएर, आफूले बनाएको भएर एकदमै यमी यमी नै भएको थियो है साथीहरू। हजुरहरू पनि यसो ट्राई गर्नुहोला। अनि साथीहरू, यहाँ चाहिँ मैले मिठा पानी बनाउनको लागि सक्खर हालिदिएँ। अनि यो बिहान भिजाएर राखेको इमलीको पल्प थियो। अनि त्यसपछि यहाँ चाहिँ चिया तार्नेले पल्प चाहिँ हाल्दैछौँ। अनि यसलाई चाहिँ उमाल्नेछौँ है साथीहरू। मजाले बाक्लो हुने गरी उमाल्न पर्छ। त्यसपछि चाहिँ ग्यास बन्द गरेर सेलाउन दिनुपर्छ है साथीहरू। अनि यहाँ चाहिँ मैले नुन अनि रातो खुर्सानीको धुलो अनि हल्का बिरे नुन हालिदिएको थिएँ। अनि यहाँ चाहिँ आलुको मसला रेडी हुँदैछ। पानीपुरीको मसला, आलुको मसला जे भने पनि भयो साथीहरू। यहाँ आलु अनि प्याज, हरियो धनियाँ, नुन, बिरे नुन, हल्का धुलो खुर्सानी अनि हल्का जिरा अनि त्यसपछि चाहिँ पानीपुरी मसला राखेर चाहिँ मस्त मुसेको छौँ है साथीहरू। अनि त्यसपछि यहाँ हामी हरियो पानी पनि बनाउँदैछौँ। अनि हरियो पानीमा चाहिँ हाम्रो पुदिना, धनियाँ, खुर्सानी राखेर चाहिँ मस्त ग्राइन्ड गर्नेछौँ। अनि ग्राइन्ड गरिसकेपछि चाहिँ हामी यसलाई पनि चिया तार्नीमा नै तारेर चाहिँ हाल्नेछौँ यसको पानी पतालो पानी बनोस् भनेर है, यो के नआओस् भनेर चाहिँ यसमै तारेर हाल्दैछौँ। अनि त्यसपछि चाहिँ अघिको इमलीको पल्प आधी चाहिँ त्यसमा हालेको थियो, आधी चाहिँ यसमा हाल्नको लागि राखेको छौँ। कागतीको साटो चाहिँ साथीहरू एकचोटि इम्ली हालेर चाहिँ बनाइ हेर्नु होला है, एकदमै मिठो बन्दो रहेछ यो पानी। अनि त्यसपछि यहाँ चाहिँ मैले फेरि बिरे नुन राखेँ, अनि सादा नुन, त्यसपछि धुलो खुर्सानी, अनि त्यसपछि पानीपुरी मसला हालेँ साथीहरू, एकदमै डिलिसियस भएको थियो है। अनि हल्का जिरा पाउडर पनि हालिदिएको थिएँ मैले यसमा। अनि सब थोक राखेर चाहिँ म यहाँ घोल्दैछु है साथीहरू। पानीपुरीको दुई थरीवाला पानी एकदमै कम्बिनेसन चाहिँ एकदमै मिठो हुन्छ है साथीहरू, खट्टा मिठा पानीको। यो चाहिँ इन्डियन स्टाइल पानी हो है साथीहरू, एकदमै फेभरेट हो मेरो चाहिँ। हजुरहरू पनि यो पानीको रेसिपी चाहिँ ट्राई गरेर हेर्नु होला है, कस्तो लाग्छ अनि कमेन्ट गर्नु होला। अनि साथीहरू यहाँ हाम्रो पानीपुरी रेडी भइसकेको छ। अनि यहाँ हेर्न सक्नुहुनेछ हामीले आलुको मसला राख्यौँ, त्यसपछि चाहिँ यो मिठा पानी, त्यसपछि चाहिँ तिखावाला पानी हालेर चाहिँ इन्जोय गर्नेछौँ। साथीहरू मेरो भ्लग कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ यसो लाइक कमेन्ट सेयर गरिदिनु होला। Thanks for watching साथीहरू, किप।